नमस्कार, नेपाल युरोप अनलाइन टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत गर्छु। म दिनेश पोखरेल। भूगोलले टाढा भए पनि विदेशमा रहेका हामी नेपाली भावनाले नेपालसँगै जोडिएका छौँ। विदेशमा रहे पनि हामीलाई आफ्नो मातृभूमिको माया, चिन्ता र चासो सदैव रहने गर्दछ। झन्डै 6 महिना अगाडि लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायतको नेपाली भूमि समेटेर नक्सा जारी गरेको भारतले अहिले एकतर्फी रूपमा नेपाली भूभाग लिपुलेख हुँदै मानसरोवर जाने सडक निर्माण गरेर नेपाली सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि नाङ्गो हस्तक्षेप गरेको छ, जसले आम नेपालीलाई दुखित र आक्रोशित तुल्याएको छ। भारतीय हेपाहा प्रवृत्ति रोक्नका लागि र मिचिएको नेपाली भूमि फिर्ता ल्याउनका लागि अब के गर्नुपर्छ, यसै विषयमा केन्द्रित रहेर कुरा गर्नका लागि आज मैले सीमाविद बुद्धिनारायण श्रेष्ठलाई निम्त्याएको छु। श्रेष्ठज्यू, स्वागत छ यहाँलाई नेपाल युरोप अनलाइन टेलिभिजनमा।
धेरै धन्यवाद, मेरो सबैमा नमस्कार।
हजुर, भारतले किन यो बारम्बार नेपाली भूमिमा गिद्धे नजर लगाउँदै आएको छ? हालै मात्रै उसले नेपाली सीमा मिचेर सडक निर्माण गर्यो, यसप्रति यहाँको प्रतिक्रिया के रहन्छ?
हाम्रो नेपालसँग चाहिँ जोडिएको भारतको दम्बको कारणले, भारत नेपालभन्दा 22 दोबर ठुलो क्षेत्रफलमा ठुलो छ भन्नका कारणले, अब हाम्रो नेपालहरू निरीह सम्झिनेको कारणले गर्दाखेरि बराबर भारतले यस्तो सिमाना मिचिरहन्छ हेर्नुहोस्। तर हाम्रो नेपाल, हामीले नेपालका पदाधिकारीहरूले, नेपाल त एउटा स्वतन्त्र मुलुक हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो। भारत त धेरै वर्षसम्म अङ्ग्रेजले थिचोमिचो गरेर अङ्ग्रेजले शासन गरेको मुलुक थियो। तर नेपाल चाहिँ अब सदियौँदेखि साह्रै स्थापना कालदेखि नै स्वतन्त्र मुलुक हो भनेर यो कुरालाई आत्मसात गरेर भारतसँग कुराकानी गरेर र पुराना नक्सा दस्तावेजका आधारमा कुराकानी गरेर दस्तावेज अनुसार यो क्षेत्र हाम्रै हो भनेर राम्रोसँग बुझाउन नसकेका कारणले, संवाद गर्न नसकेका कारणले गर्दाखेरि यस्तो भएको हेर्नुहोस्।
हजुर,
म त के भन्छु भनेदेखि हाम्रो पदाधिकारीहरूलाई हामीलाई एउटा लघुता भास छ, हाम्रो सानो देश भनेर। तर हेर्नुहोस्, अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय मामिलामा नेपाल र भारतको समान अधिकार, समान स्ट्याटस छ। जस्तो उदाहरणको निमित्त संयुक्त राष्ट्रसङ्घमा भोटिङ भयो भने ठुलो देश भारतले एक भोट हाल्न पाउँछ, हाम्रो सानो देश भए तापनि एकै भोट हो। त्यसकारणले भारत र नेपालले एक एक भोट दिन पाउने भएको हुनाले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा समान हक अधिकार भएका देश हुन् भन्ने कुरो हामीले हाम्रा राजनीतिक नेताहरूले अवलम्बन गरेर आफ्नो पुष्ट्याइ साथ आफ्नो तर्कपूर्ण अभिव्यक्तिद्वारा र अनि अब पुष्ट्याइ गरेर प्राविधिक दृष्टिकोणले पुष्ट्याइ गरेर बोल्न सकेको कारण भएदेखि हाम्रो भूभाग मिचिने थिएन होला, तर अहिले मिचिराखेको छ हेर्नुहोस्।
यो बारम्बार आफ्नो सार्वभौमिकता र सम्प्रभुतामाथि नाङ्गो हस्तक्षेप हुँदा पनि किन नेपालका प्रधानमन्त्रीहरूले सिधै भारतीय प्रधानमन्त्रीलाई टेलिफोन गरेर आपत्ति जनाउन सक्दैनन्? जस्तो कि कालापानीमा 60-65 वर्षदेखि भारतीय सेना तैनात छन्, फिर्ता गर्न सम्भव छैन श्रेष्ठज्यू?
हजुर, यही नै ठुलो कुरो छ हेर्नुहोस्। अब हाम्रा नेताहरूले अब पद भएको पदाधिकारी भएको बेलामा पहल गर्दैनन्। जब उहाँहरू प्रतिपक्षी दलमा हुनुहुन्छ, अब पार्लियामेन्टमा पनि प्रतिपक्षी दलमा रहनुभयो भने यही कुरोलाई लिएर हेर्नुहोस्, कालापानीको कुरो, सीमा मिचानको कुराले गुन्जायमान गरेर उहाँहरू सत्तामा पुग्नुहुन्छ। जब सत्तामा पुग्नुहुन्छ अनि त्यसपछि उहाँले बिर्सिनुहुन्छ। म कुनै पार्टीमा लागेको पनि छैन, म कुनै पार्टीको विरोधी पनि होइन, म नेपाली काङ्ग्रेसको विरोधी पनि होइन, समर्थन पनि होइन, वाम पार्टीको समर्थन पनि होइन, विरोधी पनि। तर म के भन्न चाहन्छु भने हेर्नुहोस्, अब पुष्पकमल दाहाल प्रचण्डको पार्टीले केही वर्ष अगाडि उहाँहरू प्रतिपक्षी दलका रूपमा रहँदाखेरि सीमा जनजागरण अभियान मचाउनु भयो। त्यो अभियान अन्तर्गत चाहिँ पुष्पकमल दाहाल प्रचण्ड कालापानी जाने, अब नारायण काजी श्रेष्ठ लक्ष्मणपुर जाने, रामबहादुर बादल खुर्दोलोटन बार जाने, डाक्टर बाबुराम भट्टराई सुस्ता जाने, मोहन किरण वैद्य चाहिँ झापा जाने इत्यादि भनेर उहाँहरूले कार्यक्रम गर्नुभयो र यो अनुसार जानु पनि भयो हेर्नुहोस्। तर पुष्पकमल दाहाल प्रचण्ड के कारणले, प्राविधिक कारणले के भीमदत्त नगरपालिकामा गएर भाषण गर्नुभयो, कालापानी हाम्रै हो, यो हाम्रो भारतले अतिक्रमण गरेको छ भनेर भन्नुभयो। अब नारायण काजी श्रेष्ठ लक्ष्मणपुर बाँध जानुभयो भएर भारतीय बाँधले गर्दाखेरि नेपालको तत्कालीन होलिया गाविसको 9वटा वार्डमध्ये 7वटा वार्ड जलमग्न भएको छ, नेपाली जनता डुबानमा परेका छन्, पीडामा परेका छन् भन्ने कुरा गर्नुभयो कि। अब डाक्टर बाबुराम भट्टराई सपत्नी हिसराएमीका साथमा सुस्ता जानुभयो। सुस्ता गएर अवलोकन गरेर फर्केर आइसकेपछि धादिङको बेनीघाटमा पत्रकारहरूले सोधे, तपाईँ सुस्ता अध्ययन गरेर अवलोकन गरेर आउनुभयो, के पाउनुभयो त, सीमा मिचिएकै रहेछ भन्दाखेरि बाबुराम भट्टराईले भने, हो हाम्रो नेपालको 14,000 हेक्टर भूमि सुस्तामा मिचिएको रहेछ, यो सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर सुल्टाइनेछ भनेर चाहिँ भन्नुभयो। पछि उहाँ प्रधानमन्त्री पनि हुनुभयो। प्रधानमन्त्री हुनुभएको समयमा सुस्ताको सु पनि बोल्नु भएन, फुर्सद भएन यो सुस्ताको बारेमा कालापानीको बोल्ने। त्यसकारण हाम्रो नेताहरूको धारणा यही छ,
यो भारतीय आशीर्वाद बिना सत्तामा पुग्न र टिक्न सकिँदैन भन्ने जानेर नै हो कि के हो? यो राजनीतिक दलहरूले आफैले पनि समाधान गर्न नचाहेको कि यो राष्ट्रियताको मुद्दा वा भोट ब्याङ्कका रूपमा उनीहरूले प्रयोग गर्न चाहेकाले पनि आफै समाधान गर्न चाहेको?
सत्तामा पुग्न, कुर्सीमा पुग्न भारतको आशीर्वाद चाहिएको नेपाली जनताले महसुस गरेकै छ। हेर्नुहोस्, अब भारतले पनि हाम्रो नेपाली नेता एउटालाई उचाल्ने, अर्कोलाई पछार्ने, त्यो उचालेको नेता 8-10 महिनापछि फेरि पछार्ने, अर्को नेतालाई उघार्ने। त्यही कारणले गर्दाखेरि कतिपय वर्षमा चाहिँ नेपालमा भनौँ 9 महिना 10 महिनाको सरकार पनि भयो। हेर्नुहोस्, अब 10 वर्षको समयावधिमा 8वटा सरकार परिवर्तन भयो। अनि मन्त्रीहरू पनि हेर्नुहोस्, अब लाइन लागेर लाइन चौरमा गएर मन्त्री हुनुको निमित्त आशीर्वाद थाप्ने, यस्ता कारणको कारणले गर्दाखेरि भारतले हामीलाई हेप्यो। भारतीय नेताहरू सबै हाम्रो पकडमा छन् भन्ने उनको भारतको मनोभावना भएको हुनाले गर्दाखेरि यो सीमाको कुरो मिच्ने काम भइराखेको छ, थिचोमिचो भइराखेको छ। अहिले पनि तपाईँले कुरा गर्नुभयो नि, अब लिपुलेख मार्ग भारतले बनाएर 8 मे को दिनमा भारतीय रक्षा मन्त्रीले चाहिँ उद्घाटन गरे, भिडियो उद्घाटन गरे, रक्षा मन्त्री राजनाथले उद्घाटन गरे।
हजुर हजुर
कि उद्घाटन गरिसकेपछि अनि के भने उनले भनेदेखि चाहिँ अब दुईटा कुरा महत्त्वपूर्ण कुरा उनले भने मलाई लागेको कुरो मध्येमा एउटा कुरा के भयो भने अब यो सडकले गर्दाखेरि भारतीय फौज चीनको सिमाना भएमा भएको लाइन अफ कन्ट्रोलमा पनि जान आउन सजिलो भयो भनेर भने। हेर्नुहोस्, अब अर्को कुरो चाहिँ उनले के भने भने यो लिपुलेख त त्रिदेशीय बिन्दु हो भनेर भने। हेर्नुहोस्, अब तर यो दुईटा कुरा चाहिँ सोह्रै आना गलत हो। हेर्नुहोस्, अब यो त्रिदेशीय बिन्दु लिपुलेख होइन, तर पुराना नक्सा दस्तावेज अनुसार त्रिदेशीय बिन्दु त अझ पश्चिमतर्फको लिम्पियाधुरा हो। सुगौलीको सन्धिको धारा 5 ले के भन्छ भने नेपालका राजा महाराजा उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क राख्ने छैनन् भनेर भनिएको हुनाले काली नदी त सिमाना भयो नि हाम्रो नेपालको पश्चिमी सिमाना, तर त्यो पश्चिमी सिमानामा भएको काली नदीको उद्गम कुन हो भनेर भन्दाखेरि भारतले भन्छ लिपुलेखबाट उम्रेको नदी पनि काली होइन, लिम्पियाधुराबाट उम्रेको नदी पनि काली होइन, तर कुन हो त काली नदी भन्दाखेरि चाहिँ यसभन्दा पनि पूर्वतर्फ, अब कालापानी भन्दा पनि अझ पूर्वतर्फ भारतले एउटा मन्दिर, कालीको मन्दिर बनाएको छ।
हजुर।
कालीको मन्दिरबाट एउटा सानो खोलो उत्रेको छ। अनि भारत भन्छ काली भन्ने नाम त कालीको मन्दिरबाट उद्गम भएको नदीलाई काली भनिन्छ, त्यस कारणले यो खोलो चाहिँ काली नदी हुनुपर्छ मन्दिरबाट निक्लेको भनेर यो अत्तो थापेर नेपालको 372 वर्ग किलोमिटर भूभाग अतिक्रमणको चपेटामा परेको छ। भारतले अतिक्रमण गरेर अकुपाई गरिराखेको छ। यति हुँदाखेरि पनि हाम्रा नेताहरू पूर्ण तरिकाले, प्राविधिक तरिकाले पुष्ट्याइ गरेर, तर्कपूर्ण तरिकाले, चाप्लुसी तरिकाले र अब एउटा कूटनीतिक हिसाबले बोल्न नसक्नका कारणले गर्दाखेरि
त्यही त, अहिले पनि जुन अब सडक निर्माण गरियो, यो घटनाप्रति सरकार र सत्तारूढ दलले विज्ञप्ति जनाएर, विज्ञप्ति जारी गरेर औपचारिकता त दर्शाए, तर वर्षौं अघिदेखि सडक निर्माण हुँदा मूकदर्शक बनेर बस्ने, अहिले उद्घाटन गरेपछि जनताको आँखामा छारो हाल्न रोई कराई गरेको जस्तो ढोङ रच्ने प्रवृत्ति देखिरहेछ नि होइन श्रेष्ठज्यू, के लाग्छ यहाँलाई?
हो, अब यहाँ विज्ञप्ति मात्रै प्रकाशित गरेर कुराकानीबाट समाधान गर्नुपर्छ भनेर केही लाग्दैन, लछारपाटो केही लाग्दैन। हेर्नुहोस् अब अघि, तर गर्नुपर्ने के हो त भन्ने कुरामा चाहिँ म भन्न चाहन्छु। मेरो आफ्नो विचार, आफ्नो विश्लेषण, मेरो दिमाग अनुसार के छ भनेदेखि भारतले 3 दिन अगाडि त्यो सडक निर्माणको उद्घाटन गर्यो।
हजुर।
अब नेपालले गर्नुपर्ने काम चाहिँ के छ भनेदेखि हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री समकक्षी मोदीसँग कुराकानी गरेर, टेलिफोनमा कुराकानी गरेर भन्न सक्नु पर्यो, महोदय अब यो कालापानी, लिम्पियाधुरा इत्यादि क्षेत्रमा तपाईँहरूले अरू क्रियाकलाप नगर्नुहोस्, आजका मितिमा जे गर्नुभयो त्यसलाई अब अरू कारबाही नबढाउनुहोस् भनेर ह्यान्ड ब्रेक लगाउने चाहिँ तत्त्व चाहिँ हाम्रो प्रधानमन्त्रीले गर्न सक्नु पर्यो।
तर त्यो तर
अनि त्यसपछि भन्न सक्नु पर्यो, दुई देश बसेर कुराकानी गरौँ, छलफल गरौँ, छलफल गर्दाखेरि जे टुङ्गोमा लाग्छ त्यो अनुसार गरौँ, अहिले चाहिँ कुनै पनि हालतमा नगर्नु, काम नगर्नु होला भनेर ह्यान्ड ब्रेक लगाउने क्षमता हुनु पर्यो। मैले किन यो ह्यान्ड ब्रेक लगाएको छु भनेको छु भने हेर्नुहोस्, अब त्यो जुन बाटो अहिले उद्घाटन गर्यो नि, त्यो सिङ्गल लेनको बाटो छ र अब अहिले पनि त्यो बाटो लिपुलेख भन्ज्याङमा ठिक्क पुग्न सकेको छैन, 5 किलोमिटर जोडिन बाँकी छ, 5 किलोमिटर।
हजुर। ए
अब नेपालले ह्यान्ड ब्रेक लगाएर त्यो 5 किलोमिटर नबनाउनुहोस्। र भारतको योजना अनुसार के छ भने अब 2 वर्षपछि सन् 2022 सम्ममा त्यो सिङ्गल लेनको बाटोलाई डबल लेन गर्ने, ब्ल्याक टपिङ गर्ने, पक्की बनाउने इत्यादि चाहिँ योजना छ। यो योजना तुरुन्त रोक्नुहोस् तपाईँहरूले र वार्ता गरौँ। वार्ता गर्दाखेरि जसको ठहरिन्छ भन्ने कुरा जानु परेर अर्को कुरा के हो भने हेर्नुहोस्, अब भारतीय रक्षा मन्त्रीले उद्घाटन गर्दा नगर्दै भारतको विदेश मन्त्रालयले अब भारतीय नागरिकलाई मानसरोवर यात्रा गर्नको निमित्त अनलाइन दरखास्त आह्वान गर्यो। हेर्नुहोस्, अब उसले अनलाइन दरखास्त आह्वान गरेर के भन्यो भने हेर्नुहोस्, अब दरखास्त आह्वान गर्नुहोस्, तपाईँहरूको परिचय पत्र पनि गर्नुहोस् र तपाईँहरूले प्रति यात्रु 1,80,000 रुपियाँ तपाईँहरूले चाहिँ जम्मा गर्नुपर्छ। अनि त्यसपछि यो सबै अनलाइनबाट प्रतिवेदन लिइसकेपछि जम्मा गरेर 18 ब्याच, प्रत्येक ब्याचमा 60 जनाको यात्रा गराइनेछ। यो यात्रा 24 दिनको हुन्छ, 1,80,000 रुपियाँ लाग्छ र यसमा आवेदन गर्दाखेरि फर्स्ट कम फर्स्ट सर्भलाई ग्राह्यता दिइनेछ भनेर अहिले आह्वान गरिसकेको छ। मैले भन्नु खोजेको कुरो, नेपालले ठ्याक्कै ह्यान्डब्रेक लगाएर यो यात्रुहरूलाई, तीर्थालुहरूलाई पनि यो बाटोबाट यात्रा गराउने कुरो ठाउँको ठाउँ रोक्न सक्नुपर्छ। यति रोक्न सक्
यहाँले भने जस्तो यो राष्ट्रवादको चर्को नारा घन्काएर सत्ताको भऱ्याङ चढेका केपी ओलीसँग त्यो हिम्मत छ कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सिधै टेलिफोन गरेर यो हाम्रो भूमि हो, तिमीहरूले यो अतिक्रमण रोक्नुपर्छ, वार्ताबाट समाधान गरौँ, होइन भने हामी अन्तर्राष्ट्रिय अदालत जान्छौँ भन्न सक्छन्?
हो, हामीले दबाब सिर्जना गर्नुपर्छ। तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। तपाईँहरू अब परदेशमा हुनुहुन्छ, हामी देशभित्रै छौँ। हामीले जाने बुझेसम्मको सरकारलाई दबाब दिएर सरकारको आँखा खोल्न लगाउनु पर्छ, कान सुन्न लगाउनु पर्छ। अघि अब हेर्नुहोस्, अब दुईटा प्रधानमन्त्रीको बिचमा संवाद पनि बेला बेलामा टेलिफोन हुन्छ। प्रधानमन्त्री ओली किडनी फेर्नको निमित्त अस्पतालमा भर्ना भएका दिनमा भारतीय प्रधानमन्त्रीले डाइरेक्ट टेलिफोन गरेर तपाईँको यहाँ चाहिँ सर्जरी सफल होस् र नेपाल र भारतको सम्बन्ध अझ प्रगाढ होस् भनेर कुराकानी गरेका छन्। हेर्नुहोस्, अब बेला बेलामा प्रधानमन्त्री ओलीले पनि डाइरेक्ट फोन गरेर कुराकानी गरेका छन्। त्यसकारण यो सीमाको बारेमा, कालापानीको बारेमा त कुरा त गर्नु पर्यो नि, कुरा राख्न सक्नु पर्यो।
त्यही त, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अहिलेसम्म प्रधानमन्त्रीको हैसियतमा 3 पटक नेपाल भ्रमणमा आइसकेका अरे। त्यतिन्जेलसम्म त्यतिचोटि आउँदा पनि नेपालका राजनीतिक दलहरू, नेपालको सरकारले त यो विषय उठान गरेको जस्तो त देखिएन। इभन चिनिया राष्ट्रपतिकै उच्चस्तरीय भ्रमण भयो केही समय अगाडि, किन यो हुन सकिरहेको छैन यो?
हो, अब यसरी भ्रमण आदान प्रदान भए तापनि नेपालले आफ्नो सार्वभौमिकताको निमित्त दह्रो तरिकाले कुरा राख्न नसकेका कारणले गर्दाखेरि यस्तो थिचोमिचो भइराखेको छ। अब सजग तरिकाले दह्रो तरिकाले कुरा राख्न सक्यो भनेदेखि त भारतले पनि मान्न कर लाग्छ। हेर्नुहोस् अब, किनभनेदेखि अब तपाईँले भन्नुभयो नि अन्तर्राष्ट्रियकरण, अब केही लागेन भनेदेखि नेपाल सरकारले भन्न सक्नु पर्यो आपसी वार्ताद्वारा समाधान गरौँ, पुरानो नक्सा दस्तावेज अनुसार गरौँ भनेर भन्नु पर्यो। भारतले मानेन भनेदेखि अनि भारतलाई भन्नु पर्यो उसो भए तपाईँहरू यो आपसी वार्ता गर्न मान्नु भएन, अब हामीले मेडिएटर छानौँ त, तेस्रो देशलाई मेडिएटर छानौँ, त्यो तेस्रो देशले यो कालापानी लिपुलेख लिम्पियाधुराको बारेमा जे भन्छ त्यो हामी मान्ने, दुई देश मान्ने हुन्छ कि हुँदैन भनेर चाहिँ अब सोध्नु पर्यो, एप्रोच गर्नु पर्यो। हेर्नुहोस्, किनभने यो मेडिएसनको निमित्त चाहिँ एक देश मात्रै मन्जुर भएर हुँदैन, दुवै देशले मन्जुर गरेपछि मात्रै त्यो तेस्रो देश आउँछ। यो गर्न सक्नु पर्यो अर्को स्टेपमा। अघि अब यो
तर त्यो सम्भावना देखिन्छ र तर त्यो सम्भावना देखिन्छ जस्तो कि काश्मीर मुद्दाको सवालमा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले डोनाल्ड ट्रम्पलाई अग्रसरता लिखिदिन आग्रह गर्दा भारतले आपत्ति जनायो नि, होइन?
हाम्रो सरकारले गर्यो भने हो, त्यो आपत्ति जनाउने त अर्कै कुरा छ, तर अब भन्नु पर्यो कि महोदय तपाईँले यसरी मेडिएसनमा पनि जान चाहनु भएन, सौहार्दपूर्ण कुरा पनि गर्न चाहनु भएन भनेदेखि हामी अन्तर्राष्ट्रिय संस्था गुहार्छौँ, हामी जान्छौँ संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल कार्टोग्राफिक डिभिजनमा जान्छौँ संयुक्त राष्ट्रसङ्घको, त्यहाँ हामी आवेदन गर्छौँ, त्यहाँ पनि भएन भने हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। अनि त्यो बेलामा हाम्रो प्रमाण हामीसँग छ, यो कालापानी क्षेत्र हाम्रो हो भन्ने कुरो नेपालसँग मात्रै प्रमाण होइन, विश्वका ठुला ठुला पुस्तकालयहरूमा हाम्रो प्रमाण छ। हेर्नुहोस् अब अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसको जोग्राफी एन्ड म्याप डिभिजनमा जानुहोस्, त्यहाँ हजार लाखौँ नक्सा छ। लाखौँ नक्सा मध्येमा नेपालको फेभरमा भएको 40-50 नक्सा कमसेकम छ, मैले अध्ययन गरेको छु। त्यस्तै गरेर हेर्नुहोस् युकेको अब ब्रिटिस म्युजियम लाइब्रेरीको India office records and collection भन्ने डिभिजन छ, त्यहाँ पनि नेपालको फेभरमा भएको नक्सा छ। चीनमा जाउँ, चीनमा म पनि गएँ, चीनको नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा गएँ, त्यहाँ पनि नक्सा छ। हेर्नुहोस् चीनको bureau of surveying and mapping भन्ने छ, त्यहाँ आर्काइभ छ, पुरानो आर्काइभ, त्यो आर्काइभभित्र पस्न सक्यो भने त्यहाँ पनि नेपालको फेभरमा नक्सा छ। म त्यहाँ अध्ययन गरेर त्यो आर्काइभमा अध्ययन गरेर नक्सा लिएर आएर पनि उजागर गरेको छु। मेरो किताब नेपालको सिमाना भन्नेमा पनि त्यो हालेको छु, मैले उजागर गरेको छु। अघि त्यस कारणले यो भन्नु पर्यो, हामीसँग यत्रो प्रमाण छ।
यहाँ थुप्रै किताबहरू पनि लेख्नु भएको छ हजुर।
त्यस कारणले गर्दाखेरि अब तपाईँहरू मान्नुहुन्न भने हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ भनेर भन्न सक्नु पर्यो।
आजको दिनमा भारतलाई मनाउन सक्ने स्थिति त देखिँदैन नि, होइन?
र
बारम्बार आग्रह गर्दा पनि भारतले व्यवस्था गरेको देखियो। हिजो एकतर्फी रूपमा नक्सा प्रकाशनको विरोध गरेर सरकारले कूटनैतिक नोट भनेर पठाएको अरे, त्यसको खै खासै अहिलेसम्म वार्ता पनि हुन सकेन र अहिले एकाएक चाहिँ भूमि अतिक्रमण गरेर सडक निर्माण गर्यो। यो अवस्थामा अब हामी अन्तर्राष्ट्रियकरण गर्नुपर्ने अवस्थामा पुगिसकेका हौँ कि अझै त्यो बाटो बाँकी छ दुईतर्फबाट समाधान गर्ने?
अझै मेरो आफ्नो विचार अनुसार चाहिँ हामीले नेपालले सफ्ट डिप्लोमेसी अपनाएर एकचोटि सौहार्दपूर्ण तरिकाले कुराकानी गरौँ भनेर प्रस्ताव राख्नुपर्छ। अघि प्रस्ताव राख्दाखेरि चाहिँ समयमा जवाफ आएन भने कृपया एक महिनाभित्र जवाफ दिनु होला भनेर भन्ने, समयमा जवाफ आएन भने फेरि अर्को पत्र चाहिँ सर्भ गर्नुपर्छ। उसो भए हामी मेडिएसनतिर लागौँ त, मेडिएसन गरौँ, तपाईँ कुन देशलाई चाहिँ रोज्नुहुन्छ मेडिएसन गर्ने तेस्रो देश, हामी नेपालले पनि रोजेका छौँ भनेर भन्न सक्नु पर्यो। त्यसमा पनि जवाफ आएन, भारतले टेरपुच्छर लगाएन, वास्तै गरेन भने भारतलाई फेरि अर्को पत्र दिनु पर्यो। विधिवत नेपाल सरकारले के पत्र दिनु पर्यो भनेदेखि चाहिँ अब उसो भए हामी अन्तर्राष्ट्रियकरण गर्छौँ, अन्तर्राष्ट्रिय अदालतमा या त संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा जान्छौँ। त्यो बेलामा तपाईँहरूले नेपाललाई दोष दिन पाउनुहुन्न है। त्यसकारण त्यो बेलामा मुद्दा तपाईँ हार्नुभयो भने तपाईँ भारतको अनुहार के हुन्छ? किनभने भारतसँग प्रमाण छ, विश्वको पुस्तकालयमा लगेको प्रमाण छ, अदालतले चाहिँ पुराना नक्सा दस्तावेजलाई प्रमाणका आधारमा मानेर निर्णय गर्छ। त्यो बेलामा तपाईँहरूको हार भयो भने के हुन्छ भन्ने कुराको यस्तो धम्कीपूर्ण चाप्लुसीपूर्ण डिप्लोमेसी खेल्नुपर्छ। हेर्नुहोस्, अब बिस्तार बोलेर गोलीले छेड्ने प्रकारको बोल्नुपर्छ।
हिजो आजको जमानामा मिसाइल पड्काएर युद्ध गरेर सीमा जित्ने हार्ने हुँदैन, वैचारिक युद्ध गर्नुपर्छ। त्यसकारणले डिप्लोमेसी, सफ्ट डिप्लोमेसी, कूटनीति खेल्न सक्नुपर्छ।
आजको दिनमा हामीसँग यदि अन्तर्राष्ट्रिय अदालतमै जानुपर्ने अवस्था आयो भने पनि पर्याप्त दशी प्रमाणहरू छ होइन त यहाँले भन्नुभयो?
एकदम छ। हेर्नुहोस्, अब विश्वको विभिन्न पुस्तकालयहरूमा दशी प्रमाण छ र त्यो दशी प्रमाण चाहिँ अदालतले मान्छ। मेरो आफ्नो विचारमा, किनभने मैले अरू देशको पनि यस्तो सीमा सम्बन्धी समस्याको अध्ययन गरेको छु र जस्तो भनौँ न अफ्रिकाको नाइजेरिया र क्यामेरुनको बिचमा चाहिँ विकासीन पेनिन्सुलाको स्वामित्वको बारेमा झगडा पर्यो। आखिर मिलेनन् दुई देश, नमिलेपछि उनीहरू संयुक्त राष्ट्रसङ्घमा गए, त्यसपछि आएर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गए। हेर्नुहोस्, अब उनीहरू नमिलेर सन् 1992मा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गए। 92मा गएपछि 1996मा निर्णय गरिदियो। हेर्नुहोस्, अब निर्णय गर्दाखेरि चाहिँ अब नाइजेरियाको हार भयो, क्यामेरुनको जित भयो, तर त्यो विकासन पेनिन्सुला चाहिँ भोग गरेको नाइजेरियाले थियो। अब अदालतको निर्णय अनुसार नाइजेरियाले भोग गरेको जमिन क्यामेरुनको पक्षमा निर्णय भएकोमा त्यो विकासन पेनिन्सुला हस्तान्तरण गर्न धेरै समय लाग्यो, 6 वर्ष लाग्यो। त्यो 6 वर्ष पनि संयुक्त राष्ट्रसङ्घको Kofi Annan, secretary general Kofi अनानको पहलमा अनि बल्ल 6 वर्ष लगाएर हारवा देश नाइजेरियाले जितुवा देश क्यामेरुनलाई चाहिँ बल्ल बल्ल हस्तान्तरण गर्यो। त्यसकारण मैले यहाँ भन्न खोजेको चाहिँ अन्तर्राष्ट्रिय अदालत जाँदाखेरि धेरै लामो समय लाग्छ, पैसा धेरै लाग्छ, मिहिनेत धेरै गर्नुपर्ने हुन्छ, अनि अर्को एउटा देशले जित्ला, अर्को देशले हार्छ। अघि जित्ने देश हाँस्ला अनि हार्ने देश चाहिँ मुख मधुरो कालो मुख पार्ला, तर त्यो कालो मुख पार्ने छिमेकीले जहिले पनि हँसिलो मुख गर्ने देशलाई बेला बेलामा धम्की दिने, बेला बेलामा अनेक प्रचण्डता चाहिँ अब अनेक बाधा व्यवधान चाहिँ उक्साइ गर्ने त्यस्तो पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा राम्रो चाहिँ आपसी समझदारीमा चाहिँ वार्ता गर्नु राम्रो। र भारतले अब यो कालापानीको मामलामा अन्तर्राष्ट्रिय अदालतमा गयो भने भारत सोह्रै आना हार्छ, हारेपछि उसको मुहार त कालो हुन्छ, किनभने भारत पनि विश्वको ठुलो
श्रेष्ठजी, यसै सन्दर्भमा हाम्रा दर्शकहरूले पनि केही प्रश्न गर्नुभएको छ, यहाँलाई म ती प्रश्नहरू राख्न चाहन्छु। श्याम कणेलजीले सोध्नु भएको छ, बेलायतसित सम्झौता भएदेखि नै सीमाङ्कन निर्धारण बाँकी हो कि पछिको इन्डियन गभर्मेन्टले मिचेको हो?
हवस्
यस्तै धीरेन्द्र कोइराला सोध्नुहुन्छ, सीमा विवादका सम्बन्धमा भारतको बलमिच्याइले पराकाष्ठा नाग्यो, यसको हल कसरी खोज्ने? यदि अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो भने पर्याप्त प्रमाणहरू जम्मा पारिएको अवस्था छ कि छैन? र यो अन्तर्राष्ट्रिय अदालतमा पुग्यो भने नेपालले जित्ने ठोस आधार के छ भन्नुभएको छ, छोटकरीमा भनिदिनु होला।
हो, छोटकरीमा भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानको निमित्त अब पर्याप्त प्रमाणहरू छन्, तर मलाई के लाग्छ भने हामीले एउटा राम्रो होमवर्क गर्नुपर्छ, राम्रो टिम गठन गरेर होमवर्क गरेर कहाँ कहाँ कस्ता कस्ता चाहिँ प्रमाणहरू छन् त्यो प्रमाण बटुलेर राख्नुपर्छ, त्यसलाई व्याख्या गर्नुपर्छ, इन्टरप्रेट गर्नुपर्छ र अनि त्यसपछि एउटा नेसनल डकुमेन्ट बनाउनुपर्छ। हेर्नुहोस्, अब मलाई लाग्छ यो नेसनल डकुमेन्ट बनाउनलाई एउटा बोर्डर थिङ्क ट्याङ्क गठन गर्नुपर्छ। थिङ्क ट्याङ्क गठन गर्दाखेरि पनि तल्लो लेभलबाट गरिनु हुँदैन। मेरो विचारले चाहिँ पूर्व प्रधानमन्त्रीको लेभलमा एउटा थिङ्क ट्याङ्क गठन गर्नुपर्छ, उसको अन्तर्गतमा 3 जना अरू एक्सपर्ट हुनुपर्छ। एकजना एक्सपर्ट चाहिँ अब ट्र्याक टु डिप्लोमेट, जसले चाहिँ लिगल चाहिँ कुराहरू पनि ज्ञान गरेको छ, त्यो ट्र्याक टु डिप्लोमेट एकजना सदस्य हुनुपर्छ। अर्को सदस्य भनेको सिनियर कार्टोग्राफर हुनुपर्छ, जसले चाहिँ नक्सा केलाउन सक्ने, यो नक्साले के भन्छ, यो नक्साको सङ्केत चिन्ह कस्तो हो भनेर केलाउन सक्ने, व्याख्या गर्न सक्ने, प्रतिवेदन लेख्न सक्ने हुनु पर्यो। तेस्रो अर्को अन्तिम एक्सपर्ट चाहिँ हुनु पर्यो इन्टिग्रेटेड सेक्युरिटी एक्सपर्ट हुनु पर्यो, किनभने सिमाना चाहिँ सुरक्षासँग पनि गाँसिएको कारणले गर्दाखेरि र अब नेपाल र भारतको बिचमा सुरक्षाका कुराहरू भइरहेको हुनाले सेक्युरिटी एक्सपर्ट पनि चाहिन्छ। यसरी 3 जना मिलेर, 4 जना पूर्व प्रधानमन्त्री समेत मिलेर यो प्रतिवेदन तयार गरेर एउटा नेसनल डकुमेन्ट नेपालले तयार गर्नु पर्यो, नेपालले। अनि त्यो नेसनल डकुमेन्ट तयार गरेपछि राजनीतिक तहमा त्यसलाई व्याख्या गरेर अनि थपघट गरेर त्यसलाई पास गर्नु पर्यो र त्यो नेसनल डकुमेन्टमा भइसकेपछि
अहिलेको परिस्थिति हेर्दा यहाँलाई के लाग्छ, यो मुद्दा अब टुङ्ग्याउने तर्फ नेपालका राजनीतिक दलहरू र सरकार अगाडि बढ्ने देख्नुहुन्छ कि देख्नुहुन्न? सटिकमा भनिदिनु होला, हामी अन्त्य अन्त्यतिर छौँ कार्यक्रम।
अब छोटकरीमा भन्दाखेरि चाहिँ जनताले दबाब सिर्जना गर्यो भने, तपाईँहरू जस्ता विदेशमा बसेकोले दबाब सिर्जना गर्यो भने बाध्य भएर सरकार अगाडि बढ्नुपर्छ। सरकार अगाडि बढ्यो भने नेपालको फेभरमा निर्णय हुन्छ। सरकारलाई घचघच्याउनु पर्यो, बाध्य तुल्याउनु पर्यो हाम्रो अहिलेको वर्तमान सरकारलाई। र अब वर्तमान सरकारले केपी शर्मा ओलीले 2 नोभेम्बरमा चाहिँ जुन भारतले प्रकाशित गरेको नक्साको बारेमा चाहिँ बालुवाटारमा सर्वदलीय बैठक बोलाउनु भएको थियो, एक्सपर्टहरू पनि बोलाउनु भएको थियो, मलाई पनि खोज्नु भएको थियो कि त्यो बैठकमा सर्वसम्मतले के निर्णय गर्यो भनेदेखि चाहिँ कालापानी क्षेत्र नेपालकै हो, यो शान्तिपूर्ण तरिकाले भारतसँग कुराकानी गरेर सुल्झाउनु पर्छ भनेर एकमतले निर्णय गर्यो। त्यो निर्णयमा हाम्रो तराईका राजपाका नेता अध्यक्ष महन्त ठाकुर पनि हुनुहुन्थ्यो, उहाँले पनि भने।
तर खोइ त कार्यान्वयन भएन नि त श्रेष्ठज्यू, त्यो कुरा कार्यान्वयन त भएन।
अब मैले भन्न खोजेको कुरो चाहिँ कुरो त गरियो कि तर कार्यान्वयन हुन सकेन।
अब प्रधानमन्त्रीज्यू नक्सा छापेर काम छैन, नक्सा छाप्नुभन्दा नि म देशै फिर्ता ल्याउँछु, गुमेको भूमि फिर्ता ल्याउँछु भन्नुहुन्थ्यो। अहिले आफ्नै भूमि मिचेर भारतले हेपा प्रवृत्ति प्रदर्शन गरेर सडक बनाइरहेछ, के भन्ने यसलाई?
हो नेपालको पार्लियामेन्टमा अब दार्चुलाबाट प्रतिनिधित्व गर्नुहुने दिलेन्द्र प्रसाद बडु सांसदले कुरा उठाउनु भयो, कमसेकम हामीले हाम्रो लिम्पियाधुरासम्म पुगेको नक्सा त तुरन्त बनाउनु पर्यो नि भनेर भन्दाखेरि प्रधानमन्त्रीज्यूले संसदमा रोस्टरमा उभिएर के गर्नुभयो भने नक्सा बनाउने कुरो ठुलो होइन, हामी तुरुन्तै बनाउन सक्छौँ, तर हामी त जमिनै फिर्ता लिन्छौँ भनेर भनिएकोमा चाहिँ अहिलेसम्म काम कुरा केही गरेन।
त्यही त, यस्तो नेतृत्वबाट अब हामीले अपेक्षा गर्न सक्छौँ?
मलाई के लाग्छ भने हामी जहिले पनि पोजिटिभ थिङ्किङमा हुनु पर्यो, नेगेटिभ थिङ्किङमा हुनु भएन। तपाईँ पनि म पनि देश नेता सबै, त्यस कारणले गर्दाखेरि पोजिटिभ थिङ्किङ अनुसार चाहिँ हाम्रो प्रमाण छ, हामीसँग प्रमाण छ, त्यस कारणले गर्दाखेरि हामी जित्न सक्छौँ, हामी अगाडि बढौँ भन्ने कुरा गर्नु पर्यो। अहिलेसम्मको नेताले केही गर्न सकेनन्, हो केही पनि गर्न सकेनन्, अब गर्नुहोस् भनेर हामीले खबरदारी गर्नु पर्यो। तपाईँले हामीले नागरिक समाजबाट खबरदारी गर्नु पर्यो, बाध्यता पार्नु पर्यो र भारतसँग कुराकानी गर्न बाध्य पार्नु पर्यो। हामीले जहिले पनि नागरिक समाजबाट सकारात्मक हेर्नुपर्छ। हेर्नुहोस्, यत्रो सरकार आयो केही गरेनन्, यी मुलाहरूले के गर्छन् भनेर भन्ने होइन कि गर मुला हो बाबु हो, हाम्रो साथमा, हामी साथमा छौँ, नेपाली युवा तपाईँको साथमा छ, अगाडि बढ्नुहोस्, केही पर्यो भने जिउ ज्यान हामी दिन्छौँ, हामी युवा वर्ग भनेर सकारात्मक विचार चाहिँ प्रवाह गरेर हाम्रा नेतालाई जागरुक तुल्याउनु पर्यो।
हस् हजुर,
हामी सबैले यही गर्नुपर्ने कुरा यही छ। हेर्नुहोस्, अब
हस्, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा अब यो सीमाका जङ्गे पिल्लरहरू दिनहुँ सारिएका छन्। आज नेपालमा सुतेको मानिस भोलि बिहान उठ्दा भारतमा बिउजनु पर्ने अवस्था छ। अहिलेसम्म कयौँ जङ्गे पिल्लरहरू हराए भन्ने कुराहरू सुनिन्छ। अब यहाँ सीमा क्षेत्रमै क्रियाशील रहेर पनि काम गर्नुभयो, के देख्नुहुन्छ अब दीर्घकालीन समाधान यहाँले बोर्डर क्षेत्रलाई चाहिँ टाइट गर्नका लागि अथवा सीमामा पर्खाल लाउन सम्भव छ कि छैन नेपालको हितका लागि आजको दिनमा?
हो, नेपाल र भारतको खुला सीमा छ, खुला सीमा चाहिँ दुरुपयोग गरिएको छ, अवाञ्छित तत्त्वहरूले, अनवान्टेड इलिमेन्टले मिसयुज गरेको छ। त्यस कारणले गर्दाखेरि भारत र नेपालको ओपन बोर्डरलाई रेगुलेटेड बोर्डरमा लैजानु, नियमन व्यवस्थामा लैजानुपर्छ, जसमा कि अब तोकिएको नाकाबाट मात्रै, तोकिएको क्रसिङ पोइन्ट, एक्जिट पोइन्टबाट मात्रै आउने जाने गर्ने, आउने जाने गर्दाखेरि परिचय पत्र देखाउने, परिचय पत्रको रेकर्ड राख्नुपर्छ। अहिलेको डिजिटल प्रविधिमा हेर्नुहोस्, आधा मिनटमा त्यो परिचय पत्रको डिजिटल स्क्यान गर्न सकिन्छ। यस्तो व्यवस्था गर्नुपर्छ। र अनि अब अन्तिममा चरणबद्ध तरिकाले केही वर्षपछि, तत्काल त म 1-2 वर्ष भन्न सकिनँ, 5-10 वर्षपछि दुई देशको बिचमा काँडे तार लगाएर अनि नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ, त्यसमा लगभग गरेर 150वटा ठाउँमा एन्ट्री र एक्जिटको पोइन्ट खडा गर्नुपर्छ।
हस्, यहाँको अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ। उहाँसँग आज हामीले भारतले नेपाली भूमि मिचेको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि कार्यक्रम यति नै। अर्को कार्यक्रममा फरक प्रसङ्ग र विषयका साथ उपस्थित हुने बाचा गर्दै दिनेश पोखरेल बिदा हुन्छु। नमस्कार।